हेलो गाइज, मैले राष्ट्रिय पाठ्यक्रम 2076 अनि सानो बुँदा टिपोट गरेर ल्याएको छु। नेपालमा पहिलोपटक विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत कहिले भयो भन्दाखेरि 63/10/25, 63/10/25। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत गर्नका लागि कसले सिफारिस गर्दछ भन्दाखेरि, कसले सिफारिस गर्दछ भन्दा गरेको थियो भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। मिति कहिले भन्दाखेरि 2076 5/19मा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत कसले गर्छ भन्दाखेरि सिफारिस राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद सिफारिस भएपछि स्वीकृत कसले गर्छ भन्दाखेरि शिक्षा विज्ञान प्रविधि मन्त्रालयबाट। कहिले स्वीकृत भयो भन्दाखेरि चाहिँ 2076 5/20मा स्वीकृत भयो। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पहिलो संशोधन कहिले भन्दाखेरि 2007 9 3/15। पाठ्यक्रम एक गतिशील दस्तावेज हो। कक्षा 1-3लाई एकीकृत पाठ्यक्रम, कक्षा 11-12सम्म एक पथलीय पाठ्यक्रम। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तयार पार्ने मुख्य उद्देश्य के हो भन्दाखेरि शिक्षालाई सिपमूलक, जीवनोपयोगी, रोजगारमूलक एवं मूल्य आधारित बनाउनु। एक पाठ्य घन्टा बराबर 32 कार्यघन्टा हुन्छ। कक्षा 1-3को लागि वार्षिक पाठ्य घन्टा 26 अनि कक्षा 4देखि 10सम्मको लागि वार्षिक पाठ्य घन्टा 32, कक्षा 11-12सम्मको लागि वार्षिक पाठ्य घन्टा 27देखि 32सम्म। अनि पाठ्यक्रम विकास सङ्घ र स्थानीय तह। सङ्घले के गर्छ भने पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम विकास, स्थानीय तहले आधारभूत तहको पाठ्यक्रम विकास। अनि पाठ्यक्रम एवं पाठ्य सामग्री निर्माण कसले गर्छ भन्दाखेरि पाठ्यक्रम एवं पाठ्य सामग्रीको विकास कसले गर्छ भन्दाखेरि सङ्घ, प्रदेश, स्थानीय तहले। सङ्घको अधिकार, राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास, विषयगत पाठ्यक्रम र पाठ्यपुस्तकको मापदण्ड विकास, पाठ्यक्रमको खाका, नमुना पाठ्यक्रम विकास, कक्षा 11-12को सार्वजनिक परीक्षा सञ्चालन व्यवस्थापन। अनि प्रदेशको अधिकार, राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र विषयगत मापदण्ड तथा खाकाभित्र रही पाठ्यपुस्तक विकास गर्ने, कक्षा 10को परिसञ्चालन गर्ने। अनि स्थानीय तह, कक्षा 8सम्मको स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास गर्छ। मातृभाषा ऐच्छिक विषयहरूमा ऐच्छिक विषय स्थानीय तहको समन्वयन र सज्जीकरण, विद्यालय छनौट गर्ने, अभिभावक र विद्यालयको परामर्शमा मातृभाषामा पठन पाठन गर्ने व्यवस्था स्थानीय तहले गर्नेछ। स्वीकृत पाठ्यक्रमको सुनिश्चितता स्थानीय तहले गर्नेछ। आधारभूत तहको कक्षा 8को परीक्षा व्यवस्थापन गर्नेछ। स्वीकृत पाठ्यक्रम सुनिश्चित कसले गर्छ भन्दाखेरि स्थानीय तहले गर्नेछ। हवस् त, धन्यवाद। Like, subscribe,